बहुप्रतिभाशाली व्यक्तित्व गोपाल सिंह नेपालीको 113औं जन्मदिवस आज सिलगढीको प्रधान नगर अवस्थित सेवा केन्द्रमा भव्य रूपमा पालन गरिएको छ। वरिष्ठ पत्रकार अनि साहित्यकार युवराज काफ्लेद्वारा अध्यक्षता गरिएको समारोहमा प्रमुख अतिथिको रूपमा गोपाल सिंहकै सुपुत्री डाक्टर सविता सिंह नेपालीको उपस्थिति रहेको थियो। विशिष्ट अतिथिहरूमा क्रमशः हिन्दी साहित्यकार डाक्टर राजेन्द्र प्रसाद, बाल साहित्य क्षेत्रका नारी हस्ताक्षर डाक्टर साङमु लेप्चा अनि पत्रकार तथा हास्य-व्यङ्ग्य साहित्यकार कृष्ण प्रधानको उपस्थिति रहेको थियो। यो भेकमा पहिलो पटक आयोजित समारोहको मुख्य आयोजक एसोसिएशन फर रिसर्च अन् नन्प्रफिट अर्गनाइजेसन एन्ड वल्युन्टेरी एक्टिभिज आर्नोवा रहेको थियो। यसरी नै मुख्य सह आयोजकहरू साहित्यकार रामलाल अधिकारी सेवा समिति, जसलाई प्रतिनिधित्व गरेकी थिइन् उपाध्यक्ष अञ्जना बस्नेतले प्रतिनिधित्व गरेकी थिइन्। चम्पासरी अञ्चल जनकल्याण समितिलाई अध्यक्ष रवि रसाइलीले प्रतिनिधित्व गरेका थिए। हाम्रो स्वाभिमान पश्चिम बङ्गाल राज्य समितिलाई अध्यक्ष कुमारी निरौलाले गरेकी थिइन्। यसै गरी आर्नोवालाई अध्यक्ष डाक्टर किशोर भारतीले प्रतिनिधित्व गरेका थिए। किरण घिमिरेको नेतृत्वमा साहित्यकार रामलाल अधिकारी सेवा समितिका कलाकारहरूद्वारा गोपाल सिंह नेपालीद्वारा रचित भजन र गीतहरू प्रस्तुत गरियो। क्रमशः उनीहरूद्वारा रचित कविताहरू दीनानाथ देवकोटा, दिवाकर शर्मा घिमिरे, सञ्जीव श्रीमल अनि विनिता प्रेम घरतीले प्रस्तुत गरे। प्रमुख अतिथि डाक्टर सविता सिंह नेपालीले गोपाल सिंह नेपाली सम्पूर्ण गोर्खा जातिका हुन् भन्दै उनले हाम्रो जाति, समाज र देशको लागि जुन योगदान दिएका छन् त्यस हिसाबमा उनलाई सरकारले भारत रत्न दिनुपर्छ भन्ने माग राखेकी उनले भने, हामीले गोपाल सिंह नेपालीको योगदानलाई अमर राख्नुपर्छ भन्ने कुरामा आफ्नो जातिको अमूल्य धन स्वरूप सम्पूर्ण गोर्खाली समाजको एउटै मत हुन पर्छ। उक्त कार्यक्रममा प्रमुख अतिथि डाक्टर सविता सिंह नेपालीलाई आर्नोवा सम्मान पदक 2023 द्वारा अलङ्कृत पनि गरियो। आर्नोवाका संस्थापक रुबेन गुरुङको अगुवाईमा आयोजित यो समारोहमा संयोजक उमा जोशी दाहालद्वारा स्वागत भाषण, अर्का संयोजक राजेन छेत्रीले धन्यवाद ज्ञापन गरेका थिए भने यसै समारोहको सञ्चालन कृष्ण गुरुङले गरेको जानकारी मिडिया प्रभारी द्वय मोहन शर्मा अनि सुनिता राईले दिएकी छन्।
मेरो नाम रवि रसाइली हो। म चम्पासरी अञ्चल निवासी हुँ र हाम्रो एउटा संस्था छ चम्पासरी अञ्चल जनकल्याण समिति। म यो समाजको अध्यक्ष हुँ र आजको दिन हामीले एउटा ठुलो आयोजन गरेको थियौँ र यसमा विशेष गरेर तिनवटा संस्थाहरू संलग्न थिए र यसको संयोजक यसको यो आर्नोवा भन्ने एउटा संस्था छ। यो संस्थाको पहलमा चाहिँ यो श्री रुबेन गुरुङजी हुनुहुन्छ, यो संस्थाको संस्थापक सदस्य। उहाँको पहलमा अनि उहाँको अथक प्रयासमा यो हामीले कार्यक्रमको आयोजन गऱ्यौँ र यो कार्यक्रमसँग हाम्रो समाज लगायत हाम्रो पश्चिम बङ्गाल हाम्रो स्वाभिमान पश्चिम बङ्गाल समितिका राज्य समितिका सदस्यहरू पनि थिए र साहित्यकार रामलाल अधिकारी सेवा समितिबाट पनि उहाँले पनि योगदान दिनुभएको थियो र तिनवटा संस्था अनि आर्नोवाको पहलमा यो हामीले यो आयोजन गऱ्यौँ। यो आयोजनको के विषय भन्दाखेरि चाहिँ यो स्वर्गीय गोपाल सिंह नेपालीको 113औं जन्म जयन्ती हामीले पालन गऱ्यौँ र उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कहाँ जन्मिनु भएको थियो, के थियो, के थिए, हामीलाई केही थाहा थिएन, केही ज्ञान थिएन। तर श्री रुबेन गुरुङज्यू आर्नोवाका उहाँले हामीलाई यो विषयमा हामीलाई जानकारी दिनुभयो र अलिअलि थाहा पायौँ। र आजको जुन चाहिँ आयोजन छ यसमा उहाँका सुपुत्री गोपाल सिंह नेपालीका सुपुत्री डाक्टर सविता सिंह नेपाली पनि आउनुभएको थियो र उहाँको मुखबाट मुखारविन्दबाट जुन चाहिँ हामीले गोपाल सिंह नेपाली सम्बन्धी हामीले जुन चाहिँ कुरा हामीले सुन्नु पायौँ त्यो साँच्चै नै एउटा अचम्भित, हामीलाई अचम्भित बनाउने खालको त्यो जस्तो लाग्यो। किनभने उहाँ जस्तो व्यक्तित्व हुनुहुन्थ्यो, जस्तो उच्च कोटिको कवि हुनुहुन्थ्यो, राष्ट्रिय कविको रूपमा उहाँलाई चिन्हित गरेको रहेछन्। र यस्तो व्यक्तित्वलाई हामीले नचिन्नु एउटा हाम्रो ठुलो एउटा भनौँ एउटा दुर्भाग्य थियो रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो। र आज जुन चाहिँ हामीले उहाँको जन्म जयन्ती 113औँ जन्म जयन्ती पालन गऱ्यौँ, यो साँच्चै नै हामीलाई एकदमै हर्ष लाग्यो। र श्री रुबेन गुरुङज्यूलाई हामीले मुरी मुरी हामीले धन्यवाद दिनुपर्छ। उहाँको पहलमा यो जन्म जयन्ती पालन गर्ने उत्सव हामीले यसलाई साकार बनाउन सक्यौँ। र मैले उहाँ कस्तो हुनुहुन्थ्यो, यो स्वर्गीय गोपाल सिंह नेपाली कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो र कस्तो कुन प्रकारको कवि हुनुहुन्थ्यो, यो हिन्दी साहित्यका प्रखर हस्तीहरूले पनि यहाँ उहाँको विषयमा चाहिँ के लेख्नु भएको र उहाँको पुस्तक हिमालय ने पुकारा भन्ने एउटा कविताहरूको श्रृङ्खला रहेछ। र यसमा उहाँको मन्तव्य के थियो भनेदेखि चाहिँ यहाँ हेर्नुहोस्, हरिवंश राय बच्चन, उहाँ पनि हिन्दी साहित्यका प्रखर एकजना अग्रणी पङ्क्तिमा थिए, उहाँले पनि भन्नुभएको रहेछ, हिन्दी कविताको जनमानस तक पहुँचाने में कविवर नेपाली की योगदान अद्वितीय है। र अर्को एकजना प्रखर साहित्यकार, हिन्दी साहित्यका प्रखर रामधारी सिंह दिनकर, उहाँले पनि भन्नुभएको रहेछ, गोपाल सिंह नेपाली हमारे रस सिद्ध कवि और जनता के अरे हृदय सार है। आशा है कविता के प्रेमी और राष्ट्र से प्रेम करने वाले नेपाली को उचित नेपाली की कथित काव्य सेना को अधिक प्रोत्साहन और प्रेम देंगे। यस्तो खालको त अरू थुप्रैले पनि मन्तव्य दिनुभएको रहेछ। र साँच्चै नै कवि गोपाल सिंह नेपाली एकदमै ठुलो एउटा व्यक्तित्व रहेछन्। र उहाँ जहाँ जन्म हुनुभएको छ नेपाल बिहार राज्यका जनताले, विशेष गरेर बेतियामा उहाँ जन्मनु भएको थियो र उहाँको जनताले चाहिँ श्री गोपाल सिंह नेपालीलाई पोस्टुमस मरणोपरान्त भारत रत्न पुरस्कारले सुशोभित गर्नुपर्छ भनेर उहाँको माग रहेछ। र हामीले पनि आजको हाम्रो जुन चाहिँ आयोजन छ र यसमा पनि हामीले आयोजन हुँदैछ, यसमा पनि हामीले यही माग हामीले गर्दैछौँ र समर्थन गर्छौँ, यो मागलाई हामीले समर्थन गर्छौँ। र आगे पनि हामी यस्तै खालको आयोजनहरू गरेर यो मागलाई चाहिँ अघि सार्ने हामीले अठोट गरेको छौँ।
त्यसरी नेपाली पनि राजभाषा हो। तर आजसम्म हामी चाहिँ किन चुप लागेर बसे मलाई थाहा भएन र मैले चाहिँ जागृति गरिरहेछु। आजसम्म हामीले चाहिँ सरकारलाई यो भन्नु सकेन कि हम नेपाली में पढ़ेंगे, हमारा स्पेशल हिंदी नहीं होगा, नेपाली भाषा होगा, हम नेपाली में पीएचडी करेंगे। कसैले पनि भानुभक्तलाई भनौँ कि पारिजात कविजीलाई भनौँ कि नेपालीजीलाई भनौँ कि कसैले नेपाली भाषामा चाहिँ पीएचडी गरेन। यो सबै बहुत सारा यस्तो कारण छ कि हाम्रो पुर्खालाई प्रतिनिधित्व गराएर उहाँलाई चाहिँ हाम्रो प्रतिनिधि बनाएर हामीले चाहिँ साहित्यलाई, संस्कृतिलाई, हामी हाम्रो जुन संस्कार छ त्यो संस्कारलाई चाहिँ भारतभरि हामीले छर्नु पर्यो।
काट्नुहोस्, फेरि रेकर्ड गर्नुहोस्।
दुई फुलबारीका मालिक देवनागरी लिपिमा सज्यौ हिन्दी एक गोर्खाली, फलैले झुक्यो डाली हे गोपाल सिंह नेपाली। नेपाली साहित्यमा फल लागेपछि झुकेको छ। हामी नेपाली साहित्य धेरै धनी भएका छौँ। एक अर्थमा त्यो मैले भने, अर्को अर्थमा मैले फलैले झुक्यो डाली भनेर डाक्टर सविता सिंहलाई सम्बोधन गर्न चाहेँ। उहाँ यत्रो तिन तिनवटा विषयमा पीएचडी गरेर पनि यति नम्र भएर हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो। आज सिलगढीको माटो धन्य बनेको छ। र म यसो भन्दै कविता फेरि अगाडि बढाउँदैछु। हे गोपाल सिंह नेपाली, साहित्य सङ्गीत अँगाली।
उहाँले सङ्गीत, उहाँलाई गीतकारको रूपमा चिनिन्छ। जति बेला हिन्दी फिल्म यति चरम सीमामा पुर्याउने हात उहाँको थियो। आजको फिल्म त्यस्तो छैन, मिठो छैन र मलाई यहाँ इसारा हुँदैछ, म सक्नु आँटे धेरै पनि छैन। हे गोपाल सिंह नेपाली, तिमी साहित्य सङ्गीत अँगाली, तिमीलाई सम्झी आज हामी हिँड्छौँ शिर उचाली, मनको मैलो फाली। हे गोपाल सिंह नेपाली, हे गोपाल सिंह नेपाली, कागज कलम लिई काली। हे गोपाल सिंह नेपाली, कागज कलम लिई काली, गीत रचायो धुम मचायो सिने जगतमा ताली। हामी कति भाग्यशाली। हे गोपाल सिंह नेपाली, धन्यवाद।
Association for Research and Non-Profit Organization and Voluntary Activities कार्यालय गियालाल सिंह सरानै, चम्पासरी अञ्चल, सिलगढी 734401। सेवामा डाक्टर सविता सिंह नेपाली, अध्यक्ष, राजभाषा हिन्दी विभाग, मन्त्रीमण्डल सचिवालय, पटना, बिहार। महोदया बिहारको पश्चिम चम्पारण अन्तर्गत हरिनगर रामनगरमा यहाँको माता बीना रानी र पिता वरिष्ठ कवि गोपाल सिंह नेपालीको परिवारमा 20 अक्टोबर 1970मा जन्म लिनुभयो। बाल्यकालदेखि नै तीक्ष्ण बुद्धि भएको कारण यहाँको प्राथमिकदेखि उच्च शिक्षा ट्रिपल एमए र ट्रिपल पिएचडी सम्म शिक्षा हासिल गर्नुभयो। सामाजिक, साहित्यिक र साङ्गीतिक क्षेत्रमा संलग्न रहने क्रममा डाक्टर गोपाल सिंह नेपाली फाउन्डेसनकी संस्थापक महासचिव, राजभाषा भारतकी सदस्य, हिन्दी प्रगति समिति मन्त्रीमण्डल सचिवालय, राजभाषा विभाग, हिन्द बिहार सरकार अध्यक्ष पदमा सक्रिय हुनुहुन्छ। यहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय हिन्दी, भोजपुरी, नेपाली, बङ्गाली, मैथिली पत्र पत्रिकामा रचनाहरू प्रकाशित गर्दै आइरहनु भएको छ भने आकाशवाणी र दूरदर्शनबाट गीत, गजल, भजन, कविता, कथा र वार्ता आज पर्यन्त प्रसारण भइरहेछ। विशेष रूपमा चम्पारण सत्याग्रहको शतवार्षिकामा बिहार मुख्यमन्त्रीको उपस्थितिमा भितिहरवा, मुजफ्फरपुर एवं ऐतिहासिक भूमि मोतिहारीमा विभिन्न गीतहरू प्रस्तुत गर्नुभएको छ। यसरी नै भाजपाको कला र सांस्कृतिक मञ्च राज्य उपाध्यक्ष रहनुभएको छ भने हिन्दी साहित्य सम्मेलन साहित्य एकाडेमी दिल्लीबाट हजुर सर्वोच्च कृति मौत का जशनको लागि साहित्य अकादमी पुरस्कार 2007मा पुरस्कृत हुनुभयो। यस लगायत विभिन्न संस्थाहरूबाट सम्मानित र पुरस्कृत हुँदै आइरहनु भएको छ। भारतभरिमा उच्च शिक्षा हासिल गरेर सामाजिक तथा साहित्यिक क्षेत्रमा यत्रो उपलब्धि प्राप्त गर्नु हजुर प्रथम गोर्खे चेली हुनुहुन्छ। यस भेकमा प्रथम पटक आयोजित 113औं गोपाल सिंह नेपाली जयन्तीको शुभ उपलक्ष्यमा यहाँको योग्यता तथा उपलब्धिको मुरी मुरी प्रशंसा गर्दै यहाँलाई अनौर्वा सम्मान पदक 2023 द्वारा सम्मानले विभूषित गर्न पाउँदा हामी आफैलाई गर्वान्वित अनुभव भइरहेको छ। अन्त्यमा साहित्य, सङ्गीत र सामाजिक क्षेत्रबाट यहाँलाई दिएको योगदान मुक्त कण्ठले प्रशंसा गर्दा आगामी दिनहरूमा जाति, समाज र साहित्य र देशको लागि तपाईँको योगदान मौलाउँदै जाओस्। विजयश्री हजुरको पाइला चुमोस्। यसरी उत्तरोत्तर प्रगतिको कामना गर्दै आजीवन सर्वोच्च र दीर्घायुको कामना गर्दै छौँ। धन्यवाद। राजेन छेत्री संयोजक, रुबेन गुरुङ संस्थापक, उमा जोशी दाहाल संयोजक।